ओलीको नेतृत्वमा सरकार बनाउने कांग्रेसको निर्णय, सहमति अनुमोदन। ओली र देउवा आलोपालो प्रधानमन्त्री बन्ने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई राजीनामा दिएर मार्ग प्रशस्त गर्न कांग्रेसको आग्रह। प्रधानमन्त्री बुद्धिमानी हुनुहुन्छ, अब कांग्रेस एमालेसँग खेल्नुको अर्थ नभएको नेपाली कांग्रेसका सचेतक रमेश लेखकको भनाई। एमाले समर्थन फिर्ता लिने बित्तिकै विश्वासको मत लिने प्रधानमन्त्री दाहालको तयारी, सत्ता लम्ब्याउन नचाहेको सन्देश। प्रधानमन्त्रीलाई राजीनामा दिने वा विश्वासको मत लिने दुवै सुविधा रहेको नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माको भनाई। अहिले पनि गृहमन्त्री हुनुहुन्छ, फाइल खोल्न कसले रोकेको छ भन्दै गृहमन्त्री रवि लामिछानेलाई विश्वप्रकाश शर्माको प्रश्न। पदबाट राजीनामा दिने मनस्थितिमा गृहमन्त्री रवि लामिछाने। नेकपा एमालेका अध्यक्ष केपी ओलीको इमानको राजनीति बाढीले बगाएर लगिसकेको नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलको टिप्पणी। राष्ट्र अप्ठ्यारोमा परेका बेला दलबीच संवाद र साझा प्रयास आवश्यक हुने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। कांग्रेस एमाले र माओवादी नमिली शान्ति प्रक्रियाको बाँकी काम टुङ्गाउन नसकिने नेकपा एमालेका नेता शेरबहादुर तामाङको तर्क। कांग्रेस र एमाले बीचको सहमतिले मुलुकले निकास पाउने नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाको दावी। बोल्न पाउने अधिकार हनन भएकाले मुखमा टेप लगाए भन्दै रासोपा महामन्त्री मुकुल ढकालको स्पष्टीकरण। रविको पार्टी होइन रासोपाको पार्टी बनाऊ भनेर प्रस्ताव लेखेको थिए, तर रवि लामिछानेले पेश गर्न नदिएको मुकुल ढकालको आरोप। आफूले बिहे गर्ने कि कुमारै बस्ने पार्टीले निर्णय गरोस् भन्दै रासोपा महामन्त्री मुकुल ढकाल खनिए सभापति रवि लामिछानेमाथि। गृहमन्त्रीलाई निलम्बन गर्न माग गरिएको रिटको पेशी स्थगितको सूचीमा। रुसको पक्षमा उभियो एकीकृत समाजवादी। मारिएका नेपाली र विपिन जोशीको बारेमा मौन। पश्चिमी राष्ट्रहरू कमजोर बनेको निष्कर्ष। श्रवण शक्ति नभएकी कलाकार ओली निवासमा राखिन अपाङ्गता हुँदाका सकस। छुरा प्रहारबाट घाइते युवा संघका नेताको मृत्यु, कारबाही गर्न माग। बीमा रकम दाबी गर्न आफ्नै पसल चोरीको अभिनय गर्ने सञ्चालक सहित 5 जना पक्राउ। झापामा सुन चोरेको र किनेको आरोपमा 6 जना पक्राउ। युरोप र अस्ट्रेलिया पठाइदिने भन्दै ठगी गर्ने 2 जना भारतीय नागरिक पक्राउ। पोखरामा एटिएम मेसिन फुटाएर रकम चोरी गर्न खोज्ने समातिए। 6 वर्षीय बालिकामाथि जबरजस्ती करणी गरेको आरोपमा 1 जना पक्राउ। काठमाडौँको सोह्रखुट्टेमा सडक भासियो, फसेका मोटरसाइकल चालकको सकुशल उद्धार। बेनी जोमसोम सडकको बैसरीमा पहिरोले पुरियो भ्यान। भूकम्पबाट छिया छिया भएको जमिन छान्न जिल्ला विपद व्यवस्थापन समिति जाजरकोटको आग्रह। र भक्तजन बीच बाबाको खुट्टाको धुलो लिन भागदौड, मृत्यु हुनेको संख्या 122 पुग्यो। दर्शकवृन्द नमस्कार, नेपाल पोस्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज असार 19 गते बुधबार सदाका झैं देशभरि कहाँ के भयो सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब समाचार सुरु गरौँ। ओलीको नेतृत्वमा सरकार बनाउने कांग्रेसको निर्णय, सहमति अनुमोदन भएको प्रसङ्गबाट। नेपाली कांग्रेसले नेकपा एमालेसँग भएको सहमतिलाई पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट अनुमोदन गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओलीले गरेको सहमतिलाई बुधबार बिहान बुढानीलकण्ठमा बसेको कार्य सम्पादन समिति बैठकले अनुमोदन गरेको हो। तत्काल केन्द्रीय कार्य समिति बैठक बस्न नसकेका बेला विधान अनुसार कार्य सम्पादन समितिबाट कांग्रेसले निर्णय गरेको हो। सुशासन, स्थायित्व, आर्थिक समृद्धिका लागि एमालेसँग सहकार्य गर्ने समझदारी बनेको र त्यसलाई अनुमोदन गरिएको प्रवक्ता प्रकाश शरण महतले जानकारी दिनुभएको छ। महतका अनुसार यो मुद्दामा सहमत भएका अन्य दलहरूलाई पनि संवादमा ल्याउने बताउनु भएको छ। सभापति देउवा र एमाले अध्यक्ष ओलीबीच सरकार गठन र संविधान संशोधन गर्ने जस्ता 7 बुँदे सहमति पत्रमा हस्ताक्षर भएको भनिए पनि ती बुँदाहरू सार्वजनिक भइ नसकेको उहाँले बताउनु भएको छ। यसैगरी नेपाली कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा आज बसेको कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सो निर्णय गरेको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभएको छ। बैठकको निर्णयबारे जानकारी दिँदै उहाँले संघीय दुई ठूला दल नेपाली कांग्रेस र नेकपा एमाले मिलेर नयाँ सरकार बनाउने सहमति गरेपछि प्रधानमन्त्री दाहालले मार्ग प्रशस्त उपयुक्त हुने बताउनु भएको छ। कांग्रेस र एमाले बीच सत्ता समीकरणका लागि सोमबार सहमति भएको थियो। उक्त समीकरणमा अन्य दलको समेत समर्थन रहने प्रवक्ता डाक्टर महतले बताउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने बित्तिकै संसद फेस गर्ने हुनुभएको छ। सरकारमै रहेको एमाले नेपाली कांग्रेससँग मिलेर नयाँ सरकार बनाउने समझदारी गरेको कुरा बाहिर आएको छ। यद्यपि कांग्रेस र एमाले दुवै दलले अहिलेसम्म उक्त सहमति पत्र सार्वजनिक गरेका छैनन्। एमाले त कांग्रेससँग भएको सहमति पार्टीको सचिवालय बैठक मार्फत अनुमोदन गरेको छ। सचिवालय बैठकले प्रधानमन्त्री दाहाललाई मार्ग प्रशस्त गर्न भनेको छ। प्रधानमन्त्री दाहालले त आफू निकट नेताहरूसँग आज बिहान बालुवाटारमा गरेको छलफलमा एमाले आफूलाई मार्ग प्रशस्त गर्न भनेको भए पनि अहिलेसम्म सरकारमै बसेकोमा प्रश्न उठाउनु भएको छ। उहाँले एमाले मन्त्रीहरू फिर्ता बोलाउने र सरकारलाई दिएको समर्थन फिर्ता लिएमा आफू सदन फेस गर्न तयार रहेको सन्देश बालकोटलाई दिनुभएको छ। प्रधानमन्त्री दाहालले संसद फेस गर्छु भन्ने उहाँको संवैधानिक हक भएको संविधानविदहरूले पनि बताएका छन्। यद्यपि प्रधानमन्त्री दाहालले आफूले संसद फेस गर्छु भनेर 30 दिन सत्ता लम्ब्याउन चाहेको पनि आफू निकट नेताहरूसँग ब्रिफिङ गर्नुभएको छ। उहाँले पार्टीले समर्थन फिर्ता लिने बित्तिकै सदन फेस गर्ने र विश्वासको मत नपाउने बित्तिकै स्वतः पदमुक्त हुने कुरा प्रष्टसँग नेताहरू समक्ष राख्नु भएको छ। बालुवाटारको आजको छलफलमा अर्थमन्त्री समेत रहेका नेता वर्षमान पुन, महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेल लगायत सहभागी रहेका थिए। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले प्रधानमन्त्री प्रचण्डले राजीनामा दिने वा विश्वासको मत लिन सक्ने अवस्था रहेको बताउनु भएको छ। बुधबार पार्टी बैठकमा सहभागी हुने क्रममा पत्रकारहरूसँग कुरा गर्दै शर्माले साँझसम्म एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिने बताउनु भएको छ। उहाँले संविधान संशोधनको कुरा आए पनि संशोधन गर्न चुनौती रहेको बताउनु भएको छ। कांग्रेस र एमालेको अङ्कले मात्रै नपुग्ने र 2/3 181 सिटका लागि अरू दललाई पनि सहमतिमा ल्याउनु पर्ने चुनौती रहेको उहाँले बताउनु भएको छ। सात बुँदामा जे सहमति भएको छ त्यो भन्दा बढी कुरा पनि बाहिर आएको उहाँले बताउनु भएको छ। संविधान संशोधनका लागि पूर्व न्यायाधीशको संयोजकत्वमा समिति गठन गर्ने भन्ने सम्झौतामा नभएको पनि प्रश्न पार्नु भएको छ। उहाँले गृहमन्त्रीले चाहेमा साँझसम्म वा विश्वासको मत लिने भए एक महिनासम्म अझै भ्रष्टाचारका फाइल खोल्न कसैले रोक्न नसक्ने उहाँको भनाई रहेको छ। यसैगरी नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कांग्रेस एमाले गठबन्धनले भ्रष्टाचार नियन्त्रण गर्न कुनै आग्रह पूर्वाग्रह नराखी काम गर्ने बताउनु भएको छ। पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको कांग्रेस कार्य सम्पादन बैठकपछि गृहमन्त्री रवि लामिछानेलाई अहिले पनि भ्रष्टाचारको फाइल खोल्न चुनौती दिनुभएको छ। गृहमन्त्रीले भ्रष्टाचारको फाइल खोलेपछि सत्ता समीकरण फेरिएको आरोप लगाएपछि उहाँले गिरिबन्धु सहित सबै भ्रष्टाचारको फाइल सरकारले खोल्ने जिकिर गर्नुभएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पदबाट राजीनामा दिने मनस्थिति बनाउनु भएको छ। एमाले र नेपाली कांग्रेसको नयाँ सत्ता गठबन्धन बनेपछि अल्पमतमा परेका प्रचण्ड नेतृत्वको सरकारमा बस्नुको औचित्य नभएको भन्दै गृहमन्त्रीबाट लामिछानेले राजीनामा दिने तयारी गर्नुभएको हो। लामिछानेका निकटवर्तीहरूले समेत राजीनामा दिन सुझाव दिएका छन्। राजीनामा दिएर केपी ओली नेतृत्वको सरकारमा जान समेत लबिङ गर्ने तयारीमा लामिछाने रहेको उच्च स्रोतले जनाएको छ। रासोपा सभापति समेत रहनुभएका लामिछानेले आजको बैठकपछि निर्णय गरेर आजै प्रधानमन्त्री समक्ष राजीनामा दिने मनस्थितिमा पुगेको उहाँ निकट स्रोतको भनाई रहेको छ। संसदका प्रमुख दुई दल शीर्ष नेता एमाले अध्यक्ष केपी शर्मा ओली र कांग्रेसका सभापति शेरबहादुर देउवाले ओली नेतृत्वमा नयाँ सरकार बनाउने गरी सहमति पत्रमा हस्ताक्षर भएसँगै प्रचण्ड सरकार संकटमा परेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीको मंगलबार बसेको बैठकले भने कांग्रेस एमाले गठबन्धनमा सहभागी नहुने निर्णय गरेको थियो। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने बताउनु भएको छ। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उहाँले कुनै दलले चिर्केटोमा सही गर्यो रे भनी सुनेको हल्लाको भरमा राजीनामा नदिने बताउनु भएको छ। उहाँले एमाले कांग्रेस मिलेर सरकार बनाउने बाटोमा गए पनि संवैधानिक व्यवस्था अनुसार मात्रै सरकारबाट बाहिरिने बताउनु भएको छ। एमाले कांग्रेस बीच सरकार बनाउने सहमति भएको भनी आफूहरूले पनि सुनेको भन्दै उहाँले प्रधानमन्त्री संवैधानिक व्यवस्था अनुसार बाहिरिनका लागि प्रतिनिधि सभामा बहुमत नभएको पुष्टि हुनुपर्ने बताउनु भएको छ। प्रधानमन्त्रीले विश्वासको मत लिने समय अवधिसम्म कसैले केही गर्न नसक्ने उहाँको भनाइ रहेको छ। अहिलेसम्म प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने परिस्थिति पनि सिर्जना नभइसकेको उहाँको भनाइ रहेको छ। नेता पौडेलले एमाले अध्यक्ष ओलीको राजनीतिक नैतिकता बाढीले बगाएर लगेको टिप्पणी समेत गर्नुभएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्र अप्ठ्यारोमा परेका बेला ठूला दलहरूबीच संवाद र साझा प्रयासका माध्यमबाट मुलुकलाई सहजता प्रदान गर्नुपर्ने बताउनु भएको छ। मुलुकका खास खास समस्याका समयमा तिनको समाधानका लागि नेपाली काङ्ग्रेस एमाले सहितका ठूला दल मिलेर मुलुकको नेतृत्व गर्ने कुरामा के सोच्नु भएको छ भन्ने जिज्ञासामा अध्यक्ष ओलीले संविधान जारी हुने समयमा काङ्ग्रेससँग सहयात्राका लागि एमाले नै प्रस्ताव गरेको स्मरण गर्दै काङ्ग्रेस संवादमा आउँदा आफूहरू कहिल्यै पनि पछि नहटेको प्रश्न पार्नु भएको थियो। अहिले नागरिकले मुलुकमा स्थायित्व खोजिरहेका छन्। यसका लागि नेपालको परिवर्तनका संवाहक रहेका तीन ठूला दल नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्र मिलेर सरकार निर्माण गरेर देशलाई राजनीतिक स्थायित्व दिने परियोजनाका लागि आवश्यक संवाहकको पहल किन नगर्ने भन्ने प्रश्नमा अध्यक्ष ओलीले सो जवाब दिनुभएको हो। उहाँले भन्नुभयो, एमाले जनताको चाहना र राष्ट्रको आवश्यकता बुझेर काम गर्ने पार्टी हो। मुलुकको स्थायित्वका लागि परिवर्तनका संवाहकहरूको सहकार्य आवश्यक छ। यसका लागि अग्रसरता लिने पक्षमा एमाले रहेको उहाँको भनाइ रहेको छ। नेकपा एमालेका प्रभावशाली नेता एवं पूर्व मन्त्री शेरबहादुर तामाङले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनका लागि एमाले, माओवादी र काङ्ग्रेस एक ठाउँमा हुन जरुरी रहेको बताउनु भएको छ। प्राइम टाइम्स टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उहाँले एकले अर्कालाई बाइपास गरेर शान्ति प्रक्रियाको काम टुङ्गोमा नपुग्ने बताउनु भएको छ। एमाले कुनै पनि दललाई बाइपास गरेर जान नखोजेको पनि उहाँको भनाइ रहेको छ। उहाँले मुलुकको राष्ट्रिय राजनीतिलाई ठिक ट्र्याकमा हिँडाउनका लागि प्रमुख राजनीतिक दलहरूबीच छलफल समझदारी हुनलाई अन्यथा लिन नहुने बताउनु भएको छ। एमाले र काङ्ग्रेसबीच समझदारीमा अरू राजनीतिक दल पनि मिसिन पाउने उहाँले बताउनु भएको छ। नेता तामाङले माओवादीले के के न हुन लाग्यो भनेर आपत्तिन आवश्यक नरहेको टिप्पणी उहाँले गर्नुभएको छ। शान्ति प्रक्रियाका बाँकी काम जति सक्दो चाँडो टुङ्ग्याउन जरुरी रहेको उहाँको भनाइ रहेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले काङ्ग्रेस र एमाले बीच भएको सहमतिले अब मुलुकले निकास पाउने दावी गर्नुभएको छ। नेपाली काङ्ग्रेस पर्साद्वारा बुधबार वीरगञ्जमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले काङ्ग्रेस र एमाले बीचको सहकार्यले मुलुकलाई स्थिरता र समृद्धितर्फ अगाडि बढाउने विश्वास समेत व्यक्त गर्नुभएको छ। कोइरालाले काङ्ग्रेस सधैँ सहमति, सहकार्य र एकताको राजनीतिमा दृढ रहेको बताउनु भएको छ। मुलुकको राजनीतिक सधैँ अस्थिरता र अन्यलपूर्ण बन्दै गएको अवस्थामा मुलुकका प्रमुख राजनीतिक शक्ति मिल्नु सुखद रहेको कोइरालाको भनाइ रहेको छ। उहाँले नेता कार्यकर्ताहरूले अब विगतमा भएका तिक्ततालाई छोडेर एकजुट भएर बढ्नुको विकल्प नरहेको बताउनु भएको छ। उहाँले अब गठन हुने सरकार 2/3 बहुमतको बन्ने दावी गर्नुभएको छ। अबको सरकारले अस्थिर राजनीतिको अन्त्यको लागि संविधान संशोधन गरेर मुलुकलाई निकास दिने उहाँको विश्वास रहेको छ। कार्यक्रममा काङ्ग्रेस सह महामन्त्री बद्री पाण्डेले विगतमा राजनीतिक अस्थिरताका कारण मुलुकले समृद्धि हासिल गर्न नसकेको बताउँदै सुशासनका लागि काङ्ग्रेस र एमाले एकै ठाउँमा आउनु परेको बताउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका महामन्त्री मुकुल ढकालले पार्टीको बैठक लाइभ नगरिएकाले आफू मुखमा कालो टेप लगाएर बैठकमा उपस्थित भएको स्पष्टीकरण दिनुभएको छ। वनस्थली स्थित रासोपा केन्द्रीय कार्यालयमा भएको समिति बैठकमा ढकाल मुखमा कालो टेप लगाएर उपस्थित हुनुभएको थियो। उहाँले आफ्नो बोल्ने पाउने अधिकार हनन भएकाले त्यसो गरेको उल्लेख गर्नुभएको छ। बदलिँदो राजनीतिक र ढकालको समीक्षा प्रतिवेदनबारे छलफल गर्न केन्द्रीय समिति बैठक बोलाइएको थियो। देश दौडाहा गरेर आएका महामन्त्री ढकालले अहिलेकै हिसाबले पार्टी चलिराखे आउँदो चुनावमा राष्ट्रिय स्वतन्त्र समेत नहुने खतरा रहेको प्रतिवेदन पार्टी सभापति रवि लामिछानेलाई बुझाउनु भएको थियो। उक्त प्रतिवेदनपछि पार्टी भित्रैबाट आलोचना खेपिरहेका ढकालले पार्टी आफ्नो प्रतिवेदनमाथि छलफल गर्दा केन्द्रीय समिति बैठक लाइभ हुनुपर्ने माग राख्नु भएको थियो, तर पार्टीले भने उहाँको अडान अस्वीकार गरेको हो। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री मुकुल ढकालले पार्टी रवि लामिछानेको नेतृत्वमा नभएको बताउनु भएको छ। आज बिहान बसेको बैठकमा टेप टाँसेर प्रस्तुत हुनुभएका उहाँले आफूले तयार पारेको प्रस्ताव पेश गर्न चाहेको तर सभापति रवि लामिछानेले रोकेको आरोप लगाउनु भएको छ। उहाँले रविको नभई रासोपाको पार्टी बनाउनु पर्ने बताउनु भएको छ। प्रतिवेदनका आधारमा तयार गरिएको प्रस्तावमा पार्टीलाई रविको पार्टी नभएर राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु पर्ने उहाँले उल्लेख गर्नुभएको छ। यसैगरी रासोपा महामन्त्री डाक्टर मुकुल ढकालले आफ्नो व्यक्तिगत जीवनमाथि पार्टीका नेताहरूले लगाएको आरोपमाथि आपत्ति जनाउनु भएको छ। पार्टी केन्द्रीय समितिको बैठकमा फरक प्रस्ताव पेश गर्दै आफ्नो जीवनकै बारेमा केन्द्रीय समितिले निर्णय गर्दा पनि फरक नपर्ने उल्लेख गर्नुभएको छ। देश निर्माणका लागि पार्टी चाहिन्छ भनेर पार्टी निर्माणका लागि जीवन नै समर्पण गरेको उल्लेख गर्नुभएको छ। पार्टीबाट समानुपातिक सांसद चयन गर्दा केन्द्रीय सदस्य गणेश कार्कीले आफूलाई रोकेर महामन्त्री ढकालले आफ्नो गर्लफ्रेन्ड पठाएको आरोप लगाएका थिए। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई निलम्बनको माग गर्दै दायर भएको रिटमा आज सुनवाई नहुने भएको छ। सो रिटको पेशी स्थगित सूचीमा परेको छ। यसअघि मंगलबार बहस नसकिएपछि उहाँको मुद्दा हेर्दा हेर्दैमा राखिएको थियो। मंगलबार दिनभर गृहमन्त्री लामिछानेका कानुन व्यवसायीले बहस गरेपछि जवाफका लागि आजका लागि मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। रिट निवेदकका तर्फबाट स्मरण कर्ण सहितका कानुन व्यवसायीको जवाफी बहस बाँकी रहेको छ। अधिवक्ता अनुपम भट्टराईले गृहमन्त्री लामिछाने सेयर सदस्य रहेको गोर्खा मिडिया नेटवर्कमा विभिन्न सहकारीको अवैध रकम अपचलन गरिएको र उहाँको नाममा समेत ऋण लिएकाले अनुसन्धान गर्न निकायको नेतृत्व गर्न नमिल्ने दावी गर्दै गत जेठ 14मा रिट दायर गरेका थिए। यो मुद्दा यसअघि कहिले हेर्न नमिल्ने कहिले हेर्न नभ्याइनेमा परेको र दुई पटक सुनवाई स्थगित समेत भइसकेको छ। रिटमा कास्की, रूपन्देही र चितवनमा लामिछाने विरुद्ध सहकारी ठगीमा मुद्दा दायर नभएको उल्लेख गर्दै महान्यायाधिवक्ता कार्यालयले लेखेको पत्रको कानुनी वैधतामाथि पनि प्रश्न उठाइएको छ। उक्त पत्रले संविधान, फौजदारी कानुन र सहकारीका बचतकर्ताको न्याय प्राप्त गर्ने आधारलाई कमजोर बनाई प्रभावित गराउन सक्ने जिकिर गर्दै उक्त कार्य उत्प्रेषणको आदेशले बदर गर्न माग गरेको थियो। नेपाल सरकारले सार्वभौम राष्ट्रमाथि रुसले आक्रमण गरेको भन्दै युक्रेनको पक्ष लिँदै आएको छ। तर सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले भने रुसको पक्षमा उभिएको छ। नेपाली नागरिकलाई अवैध तरिकाले आफ्नो सेनामा भर्ती गरी युक्रेनसँग युद्धमा पठाइरहेको रुसको पक्षमा एकीकृत समाजवादी उभिएको छ। नेपालले बारम्बार नेपालीलाई सेनामा भर्ती नगर्ने र भर्ती भएकालाई फिर्ता पठाउन गरिएको अनुरोध बेवास्ता गर्दै आएको रुसका कारण युक्रेनसँगको युद्धमा 44 जना भन्दा बढी नेपालीले ज्यान गुमाइसकेका छन्। यस्तो अवस्थामा एकीकृत समाजवादीले अमेरिका लगायत पश्चिमी राष्ट्रहरूको विरोध गर्दै रुसको समर्थन गरेको हो। राजधानी काठमाडौँमा चलिरहेको एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशनमा अध्यक्ष माधव कुमार नेपालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा रुस, चीन र प्यालेस्टाइनको पक्ष लिएको बताइएको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आवासमा श्रवण शक्ति नभएकी कलाकार सुजल बम पुगेर आफ्नो समुदायको गुनासो पोखेकी छन्। उनले जागिर नपाउने समस्या धेरै भएको, आफूलाई सहयोग गर्ने धेरै नभएको, राज्यले धेरै सहयोग नगरेको भन्दै राज्यले सहयोग गर्नुपर्ने उनले माग गरेकी छन्। सांकेतिक भाषाका अनुवादक सहित पुगेकी बमले यस्तो गुनासो गरेपछि अध्यक्ष ओलीले सहयोग गर्ने प्रतिबद्धता दिनुभएको थियो। यो भिडियो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेको छ।
राष्ट्रिय युवा संघ नेपाल रूपन्देहीका पूर्व सदस्य बुटोल 7 निवासी 36 वर्षीय युवा रवि थापाको छुरा प्रहारबाट निधन भएको छ। छुरा प्रहारबाट घाइते भएका उनको उपचारको क्रममा असार 18 गते बिहान निधन भएको थियो। उहाँमाथि गत जेठ 2 गते बुटोल कालिका नगरको एक रेस्टुरेन्टमा छुरा प्रहार भएको थियो। बुटोल महानगरपालिका वडा नम्बर 7 निवासी राष्ट्रिय युवा संघ नेपाल रूपन्देही जिल्ला कमिटिका पूर्व सदस्य रवि थापा मगरको जेठ 2 गते बुधबार साँझ बुटोलकै कालिका नगरमा रहेको एक रेस्टुरेन्टमा कार्यरत रहेको अवस्थामा उहाँमाथि छुरा प्रहार भएको र घाइते भई उपचारका क्रममा निधन भएको युवा संघ रूपन्देहीका अध्यक्ष विकास जङ बस्नेतले जानकारी दिनुभएको छ। एउटा जुझारु र ऊर्जाशील युवाको अल्पायुमा भएको निधनले अत्यन्तै पीडाबोध गराएको र घटनामा संलग्नलाई कानुनी कारबाहीका लागि प्रहरी समक्ष ध्यानाकर्षण गराइएको युवा संघका जिल्ला अध्यक्ष बस्नेतले बताउनु भएको छ। घटनामा संलग्नलाई तत्काल पक्राउ गरी क्षतिपूर्ति सहित आवश्यक कानुनी कारबाही गर्न युवा संघ रूपन्देहीले माग गरेको छ। घटनाका बारेमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। बीमा रकमको लोभमा आफ्नै पसल लुटपाट भएको अभिनय गर्ने पसल सञ्चालक सहित 5 जना पक्राउ परेका छन्। यही असार 1 गते साँझ कालिका नगरपालिका वडा नम्बर 6 खोलेसिम स्थित विनोद सुनचाँदी पसलमा लुटपाट गरेको आरोपमा पसलका सञ्चालक सहित 5 जना मंगलबार पक्राउ परेका छन्। जिल्ला प्रहरी कार्यालयले दिएको जानकारी अनुसार पक्राउ पर्नेमा विनोद सुनचाँदी पसलका सञ्चालक कालिका नगरपालिका 6 का 35 वर्षीय विनोद सुनार, चोरी गर्न सहयोग गर्ने पसलका व्यवस्थापक कालिका नगरपालिका वडा नम्बर 7 का 25 वर्षीय विजय विश्वकर्मा, चोरी गर्ने म्याग्दी गाउँपालिका वडा नम्बर 7 का 50 वर्षीय पूर्ण बहादुर विश्वकर्मा र बाह्रगढी नगरपालिका वडा नम्बर 4 का 18 वर्षीय पवन कुमार पासवान एवं चोरी भएको सामान लुकाउन सहयोग गर्ने कालिका 6 का 42 वर्षीय अञ्जना पुडासैनी केसी रहेको बताइएको छ। लुटपाटको मुख्य योजनाकार पसल सञ्चालक, चोरी गर्न सहयोग गर्ने र सामान लुकाउन सहयोग गर्ने व्यक्तिलाई प्रहरीले पक्राउ गरी सार्वजनिक गरेको छ। केन्द्रीय अनुसन्धान ब्युरोको सहयोगमा उनीहरूलाई पक्राउ गरिएको हो। झापाका विभिन्न स्थानमा सुन चोरी र चोरीको सुन खरिद गरेको आरोपमा 6 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा सुन चोरी गर्ने, चोरीको सुन बेच्न सहयोग गर्ने र चोरिएको सुन सस्तो दरमा खरिद गर्ने 6 जनालाई पक्राउ गरेर जिल्ला प्रहरी कार्यालय झापाले सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा सुन चोरीमा संलग्न रहेको आरोप लागेका कमल गाउँपालिका 3 का 22 वर्षीय सुषमन थापा, चोरीको सुन बेच्न सहयोग गर्ने सोही ठाउँका 27 वर्षीय कृष्ण थापा रहेका छन्। त्यसैगरी चोरीको सुन खरिद गरेको आरोपमा झापाकै पाथाभरी बराइली ज्वेलर्सका सञ्चालक द्वय 43 वर्षीय अर्जुन विश्वकर्मा र नितेश बराइली, प्रतीक्षा भेराइटी किराना पसलका सञ्चालक 40 वर्षीय सुरेश कुमार दास र गिरिबन्धु टी स्टेटमा काम गर्ने बगानकै क्वार्टरमा बस्ने 51 वर्षीय सुनिल राजवंशी रहेका छन्। सुषमनको अर्जुनधारा नगरपालिका 11 बस्ने दुर्गादेवी श्रेष्ठ, उमा श्रेष्ठको घरमा 18 जेठमा चोरी गरेका थिए। त्यसको 3 दिनपछि 21 जेठमै बिर्तामोड नगरपालिका 5 स्थित गंगा काफ्ले पौडेलको घरमा चोरी गरेको पाइएको झापाका डीएसपी कृष्ण कुमार चन्दले बताउनु भएको छ। पक्राउ परेका विरुद्ध चोरीको कसुरमा 5 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाएको छ। दर्ता नै नगरी मेनपावर सञ्चालक गरी ठगी गर्न खोज्ने दुई भारतीय नागरिकलाई नेपाल प्रहरीको टोलीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा भारतको महाराष्ट्र प्रदेश मुम्बई पोस्ट बर्बे नगर गाउँका 24 वर्षीय रविन्द्र रारे र मुम्बई जीपीओ कोलाओका 37 वर्षीय जावेद महसिंह रहेका छन्। उनीहरूलाई नवलपरासी पश्चिम प्रहरीले पक्राउ गरेको छ। उनीहरूले 5 दिन अघि मात्रै दर्ता नै नगरी जेडी नामको मेनपावर खोलेर अस्ट्रेलिया, रसिया, इटाली पठाउने भन्दै ठगी गर्न खोजेको पाइएको एसपी ज्ञानेन्द्र फुयालले जानकारी दिनुभएको छ। उनीहरूले रामग्राम नगरपालिका 5 बाइपासमा मेनपावरको अफिस खडा गरेका थिए। पक्राउ परेकाहरूलाई कारबाहीका लागि श्रम तथा रोजगार कार्यालय बुटोल पठाइएको एसपी फुयालले जानकारी दिनुभएको छ। पोखरा महानगरपालिका 5 0 किलोमा रहेको एमएमबी ब्याङ्कको एटिएम फुटाउन खोज्ने व्यक्ति पक्राउ परेका छन्। पक्राउ पर्नेमा धादिङको सिद्धलेक गाउँपालिका 3 घर भएका 23 वर्षीय रूपेश नेपाली रहेका छन्। उनले मंगलबार दिउँसो 2:30 बजेको समयमा 0 किलो स्थित एनएमबी ब्याङ्कको एटिएम मेसिन फुटाएर रकम चोर्न खोजेका थिए, तर रकम चोरी गर्न नपाउँदै प्रहरीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका नेपाली विरुद्ध कास्की जिल्ला अदालतबाट चोरीको उद्योगमा 7 दिनको म्याद लिएर अनुसन्धान अगाडि बढाएको छ। 6 वर्षीय बालिकालाई जबरजस्ती करणी गरेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। मालारानी गाउँपालिका 6 साकिनधारा बस्ने 43 वर्षीय आत्मबहादुर भलामी मगरलाई मंगलबार राति प्रहरीले पक्राउ गरेको हो। मगरले ती बालिकालाई जबरजस्ती करणी गरेको भन्ने उजुरीको आधारमा इलाका प्रहरी कार्यालय खनबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको जानकारी दिएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ। काठमाडौँको सोह्रखुट्टेमा मुख्य सडक भाँसिएको छ। सोह्रखुट्टे चोकबाट बालाजुतर्फको सडक भाँसिएको हो। सडक 9 फिट जति भाँसिएको प्रहरीले जनाएको छ। सडक भाँसिँदा चालक सहित मोटरसाइकल खाल्टोमा फसेका थिए। चालकको तत्कालै सकुशल उद्धार गरे पनि मोटरसाइकल भने केही घण्टापछि निकालिएको थियो। काठमाडौँ महानगरपालिका, नेपाल प्रहरी र सशस्त्र प्रहरीको सहायतामा चालक र मोटरसाइकलको उद्धार गरिएको हो। भाँसिएको ठाउँबाट पानी र बालुवा निस्किरहेको छ। सडक विभागले भाँसिएको स्थानमा बार लगाएर छेउबाट सवारी आवागमन सुचारू गरेको छ। राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर अन्तर्गत बेनी जोमसोम सडक अन्तर्गत बैसरीमा सडकमाथिबाट खसेको पहिरोले सवारी साधन पुरिएको छ। पहिरो खसेपछि यातायात अवरुद्ध भएको हो। बर्खामा बैसरी खण्डमा यात्रा निकै जोखिम हुने गरेको स्थानीयहरूको भनाइ रहेको छ। मुस्ताङबाट यात्रु लिएर फर्किँदै गरेको बा 26 च 6053 नम्बरको इको भ्यान म्याग्दीको रघुगंगा गाउँपालिकाको 2 मा पर्ने बैसरी पहिरोमा मंगलबार राति 8:30 बजे पुरिएको थियो। यात्रुको भने तत्काल उद्धार गरिएकाले कुनै मानवीय क्षति नभएको जिल्ला प्रहरी कार्यालयका प्रमुख निरीक्षक राजन रायमाझीले बताउनु भएको छ। भ्यान पहिरोमा पुरिँदा क्षति पुगेको छ। म्याग्दीको उत्तरी क्षेत्र हुँदै मुस्ताङलाई राष्ट्रिय राजमार्गसँग जोड्ने बेनी जोमसोम कुरला सडक खण्ड अन्तर्गत करिब आधा दर्जन स्थानमा वर्षायातको समयमा पहिरोले सडक अवरुद्ध गर्ने गरेको छ। बैसरीको वैकल्पिक बाटो चमेरे राखु पिप्ले बेगखोला सडक खण्डको वैकल्पिक कच्ची मार्ग समेत जोखिमपूर्ण रहेको छ। गत कार्तिक 17 गते जाजरकोटको बारकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट छियाछिया भएको जमिन छोड्न आग्रह गरिएको छ। वर्षायाममा पहिरोको उच्च जोखिम रहेका दर्जनौ गाउँ छाडेर सुरक्षित स्थलतर्फ बस्न जिल्ला विपद व्यवस्थापन समिति जाजरकोटले स्थानीयहरूलाई आग्रह गरेको छ। सबैभन्दा बढी नलगाड नगरपालिकाका विभिन्न बस्ती बस्न योग्य नभएको भन्दै भूगर्भविदले सिफारिस गरेको आधारमा सुरक्षित स्थानमा बसाइ सर्न आग्रह गरिएको सहायक प्रमुख जिल्ला अधिकारी खडानन्द खत्रीले जानकारी दिनुभएको छ। भेरी नगरपालिकाका अधिकांश स्थान बस्न योग्य नभएको भौगर्भिक अध्ययनले देखाएको उहाँले बताउनु भएको छ। भूकम्पमा सबैभन्दा बढी नलगाड 1 को चिउरी पपुवा डाँडा, नलगाड 2 को चैते काफल रुमाली अयाना, वडा नम्बर 4 को ओल्डभारी बस्ती जोखिममा परेको भौगर्भिक अध्ययनले जनाएको नलगाड नगर प्रमुख डम्बर राउतले जानकारी दिनुभएको छ। उहाँका अनुसार भेरी 1 को मैदे, चौपानी, चोर लगायत ठाउँमा बस्न जोखिमयुक्त रहेको बताइएको छ। भारतको उत्तर प्रदेशको हाथरस स्थित सहर नजिकै सत्सङ्ग कार्यक्रम भएको भागदौडमा मृत्यु हुनेको संख्या 122 पुगेको छ। धेरै मानिस अझै बेपत्ता रहेका छन्। समाचार एजेन्सी पीटीआईले प्रशासनलाई उद्धृत गर्दै 122 जना मृतकको सूची जारी गरेको छ। मृत्यु हुनेमा ठूलो संख्यामा नारायण साकारको सत्सङ्ग आएका महिला रहेका छन्। घटनास्थल अलीगढलाई एटाहा जोड्ने राष्ट्रिय राजमार्ग 34 मा रहेको सिकन्दराउ सहरबाट करिब 4 किलोमिटर टाढा पुलराई गाउँमा रहेको छ। प्रत्यक्षदर्शी तथा भक्तजनका अनुसार उत्सङ्ग सकिएपछि भक्तजनहरूबीच बाबाको खुट्टाको धुलो लिन प्रतिस्पर्धा भएको थियो, त्यही कारण भागदौड भएको थियो। नारायण साकार उत्तर प्रदेश प्रहरीका पूर्व कर्मचारी हुन् र उनको नाम सुरज पाल रहेको छ। उनले स्थानीय गुप्तचर इकाइमा 18 वर्ष काम गरेका छन्। उनले सन् 1990 मा स्वैच्छिक अवकाश लिए जब उनी एटामा तैनात भएर नारायण साकार हरि उर्फको रूपमा काम गर्न थालेका हुन्। हस्त, यस्तै ताजा समाचारका लागि हामीलाई हेर्दै गर्नुहोला। धन्यवाद।